महत्त्वपूर्ण कार्यक्रम हो, वर्षभरिका मेगा इभेन्टको रूपमा लिने गरिन्छ। पोखरामै हुने विभिन्न ग्रान्ड इभेन्टहरू मध्येको पनि एउटा यो पोखरा स्पोर्ट्स अवार्ड एउटा ग्रान्ड इभेन्टको रूपमा पोखरेलीहरूले ग्रहण गरिसकेका छन्।
त्यो बेला सुरुवात गरेको स्पोर्ट अवार्ड र अहिले चाहिँ जुन रूपमा हामीले त्यतिखेर चाहिँ एउटा ब्यानर टाँसेर गर्नुपर्ने स्थिति थियो, त्यतिखेर फ्लेक्स प्रिन्ट भर्खर भर्खर पोखरामा सुरुवात हुँदै थियो।
हजुर हजुर।
अहिले हामी डिजिटलमा चाहिँ एलइडीमा चाहिँ त्यसो
भनेपछि पिपल चोइसमा पर्नुभएका खेलाडीहरूले आफ्नो आफ्नो ठाउँबाट कसरत पनि गर्नु पर्यो होइन?
देशबाट पनि विदेशबाट पनि अहिले भोट उहाँहरूले चाहिँ आइरहेको छ र उहाँले क्याम्पेन गरिराख्नु भएको छ।
प्रपोजल लिएरै हिँडिरहनु भएको छ।
पर्चो लिएर हिँडिरहेको छु र सम्पूर्ण सहयोगी मनहरूले अहिलेसम्म पनि यो कुराकानी मैले सन् 2.5 महिना अगाडिदेखि प्रपोजल लिएर हिँडिरहेको छु।
भनेको महिनौ दिनदेखि पनि प्रपोजल लिएर हिँडिरहनु भएको छ। हजुर। खास गरी सरकारी स्थान तहबाट कस्तो खालको सहयोग प्राप्त भएको छ यसपटक? विगतका संस्करणहरूमा पनि कहिले सहयोग हुने, कहिले त्यही सहयोग पनि काटियो भन्ने लगायतका थिए।
यो राज्यले गर्नुपर्ने काम चाहिँ किन यो खेलकुद पत्रकारहरूले गर्नु पर्यो, ओनरसिप लिइदियो भन्ने किन राज्यले गर्नु पर्यो भन्ने खालको क्वेसनहरू नआएका होइन, आइरहेको छ, अहिले पनि भनिराख्नुहुन्छ।
हो, ओनरसिप चाहिँ लिइदियो हुन्थ्यो, लिन पर्छ भन्ने खालको बाहिरबाट पनि कुरा आउँछ यो। हजुर, हो।
त्यो खालको कफी गफमा चाहिँ हामी चिया गफहरूमा हुन्छ। र अहिले ठ्याक्कै यहाँलाई भन्नुपर्दा तर पनि केही अपनत्व चाहिँ राज्यले चाहिँ अहिले लिइराख्नु भएको छ।
है, मौसमले पनि हामीलाई आज त्यति राम्रो साथ दिएको छैन, हावाहुरी चलिरहेको छ, क्यामेरा नै उडाउने हो कि भन्ने पनि भइसकेको छ यहाँ। सम्पूर्ण दर्शकहरूलाई म यो पनि जानकारी गराउँदैछु कि यो वैशाख 31 गते पोखराको इभेन्ट सेन्टरमा हुने यो कार्यक्रमलाई एक्स्प्लोर नेपाल टेलिभिजनले पनि प्रत्यक्ष प्रसारण गर्दैछ।